अब यो 22वटा एयरपोर्टहरू पर्यटन क्षेत्रमा अहिले खाली छ। त्यसको यति ठुलो लगानी भयो, अहिले प्लेन जाँदैन, नचलेरै हो, प्लेनै छैन त के चल्नु। निजी प्लेन एरोप्लेन जाँदैन, सरकारी थलो परेको छ। दुईटा छ तपाईँको चाहिँ 2-3 घन्टा उडाएर रोकिदिन्छ, त्यही पनि कति दिनसम्म तपाईँको चाहिँ ग्राउन्डेड हुन्छ। सानो तपाईँको चाहिँ जहाज किन्ने भनेर 4वटा जहाजको टेन्डर गरियो, दोस्रो आउने मन्त्रीले निरन्तरता दिनु भएन। आफ्नै पार्टीकोले निरन्तरता दिएन क्या, अरू पार्टीले त दिएन दिएन भने मेरै पार्टीको आएकोले पनि दिनु भएन। अब हामीले वैदेशिक उडानबाट नाफा कमाएर राष्ट्रिय दायित्व तपाईँको निर्वाह गर्नुपर्ने यो वायुसेवा निगममा अब नाफा कमाउने प्लेनै छैन। अनि अब अहिले अर्थ मन्त्रालय प्रधानमन्त्रीसँग सरसल्लाह गर्यो भने बजेट छैन, दिँदै दिँदैन, न पुनर्संरचना गर्छ, गर्नु मान्छ, न बजेट दिन्छ। जहाज किन्ने कुरा, लिजमा जहाज ल्याउने भनेर त्यहाँ पनि टेन्डर गरे, त्यो पनि निरन्तरता पाएन। यसले चाहिँ अविच्छिन्न उत्तराधिकारीको अर्थ राख्दैन।